निर्वाचन आयोगका प्रमुख कार्यवाहक निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले मनोनयनको मिति नसर्ने स्पष्ट पारेका छन्। निर्वाचन आयोगले 4 महिना अघि प्रकाशित कार्यतालिका अनुसार नै निर्वाचन सम्पन्न हुने र मनोनयन पनि माघ 6 गते नै हुने बताएका हुन्। सोमबार सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले माघ 6 गते बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म मनोनयन दाखिल गर्न सक्ने बताए। निर्वाचन आयोगले निर्वाचन प्रयोजनार्थ माघ 4 गते राति 12 बजेबाट नै लागू भइसकेको बताउँदै आचार संहिताले नदिएको कार्य नगर्न सचेत गराए। अब कुनै पनि विषयवस्तुलाई पर सार्ने, संशोधन गर्ने, थप्ने, घटाउने लगायतका कामहरू निर्वाचन आयोगबाट नहुने स्पष्ट पारे। तोकिएकै समयमा निर्वाचन सम्पन्न गर्नु सबै निष्ठा र दायित्व भएको उनको भनाइ थियो।
कार्यतालिका बनाएर हामीले थुप्रै कार्यहरू सम्पादन गरेर अब भोलि अर्थात् माघको 6 गते जो जो चुनिन चाहनुहुन्छ उहाँहरूको मनोनयन पत्र दाखिल गर्ने समय हो, बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म। त्यो प्रयोजनको लागि निर्वाचन आयोगले चाहिँ हिजो माघ 4 गते राति 12 बजेबाट आचारसंहिता लागू गर्ने भनेर निर्णय गरेर आचारसंहिता समेत लागू भएको अवस्था र स्थिति हो। त्यसो भएको हुनाले अब सबै कार्यक्रमहरू प्रकाशित भएर त्यो 4 महिना अगाडि प्रकाशित कार्यतालिका अनुसार कार्य सम्पादन भएको र अब कुनै पनि विषयवस्तुलाई परसार्ने, संशोधन गर्ने, थप्ने, घटाउने लगायत विषयवस्तु अब सकिसकेको हुनाले तोकिएकै समयमा चुनिन चाहने दलका स्वतन्त्र उम्मेदवारहरूले भोलि बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म मनोनयन पत्र दाखिल गर्नुहुन्छ। मनोनयन पत्र दाखिल गर्ने प्रयोजनको लागि धेरै टाढाका जिल्लामा रहनुहुने र उम्मेदवारी पत्र दाखिल गर्नुपर्ने, तर अहिले काठमाडौँमै रहनुभएको उम्मेदवारहरूको हकमा पनि
लोकतन्त्रको सुन्दर पक्ष भनेको नै चुन्ने र चुनिने अधिकार भएको उनको भनाइ थियो। निर्वाचन सुसम्पन्न गर्न सबै सरकारवालाहरूको भूमिका महत्त्वपूर्ण रहेको बताए। त्यसैगरी उनले उम्मेदवारी मनोनयन गर्न जाँदा बाजा गाजा लगायत तडक फडक नगर्न चेतावनी दिएका छन्। सञ्चारकर्मीहरूसँग सोमबार आयोगमा कुराकानी गर्दै उनले उम्मेदवारी कायम गर्न जाँदा बाजा गाजा लगायतका तडक भडक नगर्न चेतावनी दिएका हुन्। तडक भडकलाई कानुनले पूर्ण रूपमा निषेध गरेको र आचार संहिताले पनि निषेध गरेकाले त्यस्ता गतिविधिहरू नगर्न सचेत गराए। आचारसंहिता उल्लङ्घन गर्ने विरुद्ध आयोगले कठोर निर्णय लिने चेतावनी दिए। निष्ठापूर्वक आचार संहितालाई परिपालन गर्दै मनोनयन पत्र दाखिला गर्न उनको आग्रह थियो। प्रमुख कार्यवाहक निर्वाचन आयुक्त भण्डारीले अब हुने निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयमुक्त वातावरणमा हुने दावी गरे। निर्वाचन हुँदैन कि भन्ने शङ्का नगर्न पनि उनले आग्रह गरे।
अब उम्मेदवारी कायम गर्न जाँदाखेरि बाजा गाजा लगायतका विषयवस्तुहरू जो अलि तडक भडक हुन्छ, यो चाहिँ पूर्ण रूपमा कानुनले निषेध गरेका छ, आचारसंहिताले निषेध गरेका छ र आचारसंहिताले निषेध गरेका कामहरू प्रयोग नगरिकन निष्ठापूर्वक आचारसंहितालाई परिपालन गर्दै मनोनयन पत्र दाखिल गर्न जानुभयो भने सबै सरकारवाला लगायत मतदाताहरूको र त्यसलाई टड्कारो रूपमा हेरिरहनुभएका विदेशमा रहेका नेपालको निर्वाचनप्रति चासो र सरोकार राख्ने व्यक्तिहरूको बिचमा पनि अब हुने निर्वाचन चाहिँ स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयमुक्त वातावरणमा निर्वाचन हुँदैछ। निर्वाचनको यो सृष्टि भएको वातावरण हुने निर्वाचनमा कुनै शङ्का उपशङ्का गर्नुपर्ने ठाउँ छैन भन्ने कुरो चाहिँ सबै विश्वस्त हुने गरी सहयोग हुनेछ र यसरी भएको निर्वाचनबाट निर्वाचित हुने प्रतिनिधिहरू जो प्रतिनिधि सभामा पुग्नुहुन्छ उहाँले मुलुकमा सुशासन प्रवाह गर्नुहुन्छ र जनइच्छा र जनआकाङ्क्षा बमोजिमको जे जस्ता परिस्थितिहरू ती सबै विषयलाई सम्बोधन गर्नुहुने प्रतिनिधि चुन्ने यो अवसर भावनाले सबै सरकारवालाहरूको उत्तिकै सहयोग र भूमिका आवश्यक छ र सबैले।
उनले अब हुने निर्वाचन समयमै जसरी पनि हुनुपर्ने निर्वाचन भएकाले निर्वाचनको विकल्प भनेकै निर्वाचन भएको।